नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। माघे संक्रान्ति पर्व आज देशभरि विभिन्न समुदायले आफ्नो रीतिथिति अनुसार मनाउँदै पवित्र तीर्थस्थानमा नुहाएर घिउ, चाकु र तरुल खाने प्रचलन, देशभरि सार्वजनिक बिदा।
चीन विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। नेपाल एक चीन सिद्धान्तप्रति दृढ, ताइवानको स्वतन्त्रताको विपक्षमा रहेको भनाई।
निर्माण व्यवसायीलाई सरकारका तर्फबाट भुक्तानी गर्नुपर्ने रकम तत्काल उपलब्ध गराउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। रकम भुक्तानीपछि विकासको कामले गति लिने विश्वास।
जाजरकोट भूकम्पका पीडितहरूका लागि 20,000 अस्थायी आवास, लाभग्राहीको संख्या झण्डै 69,000। कानुनी अल्झनले बजेट अभाव देखिएको सरोकारवालाको भनाई।
सरकारले शिक्षक महासंघसँग गरेको सम्झौता नमान्ने विद्यार्थी संगठनहरूको चेतावनी, खुल्ला प्रतिस्पर्धा र शिक्षक नियुक्त गर्नुपर्नेमा जोड।
ताइवानको राष्ट्रपतिमा निर्वाचित विलियम लाईलाई बधाई दिएकोमा चीनले गरे अमेरिकाको आलोचना, अनौपचारिक सम्बन्ध मात्रै राख्ने प्रतिबद्धता उल्लङ्घन गरेको आरोप।
र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय एकदिवसीय क्रिकेट प्रतियोगितामा एपीएफ क्लब र कर्णाली प्रदेशको विजय सुरुवात, बागमती र गण्डकीको भने दोस्रो हार।
अब समाचार विस्तारमा। प्रत्येक वर्ष सौरमास अनुसार माघ महिनाको पहिलो दिन मनाइने माघे संक्रान्ति पर्व आज देशभर स्नान, जप, तप, ध्यान, साधना, दान आदि गरी मनाइँदैछ। माघे संक्रान्तिका दिन आज देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी लगायतका स्थानमा माघ स्नान गर्न भक्तजनको भिड लाग्छ। ती ठाउँमा आज विशेष मेला समेत लाग्ने गर्छ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले माघ 1 गतेलाई मकर संक्रान्ति पनि भनिन्छ भने माघ 1 गतेलाई सूर्य उत्तरायण हुने भएकाले दिनभन्दा रात छोटो हुँदै जान्छन्। धर्म सिन्धुमा माघे संक्रान्तिको दिन घिउ, चाकु, तिलका परिकार, खिचडी नखाने, दान नगर्ने, जलाशयमा गई स्नान नगर्ने, ध्यान नगर्ने व्यक्ति जीवनभर रोगी हुने मान्यता छ। तराईवासीले माघ 1 गतेलाई नहाए अर्थात् नुहाउने पर्वका रूपमा मनाउँछन्। थारू समुदायले यस दिनलाई नयाँ वर्षको रूपमा धुमधामका साथ मनाउने गर्दछन्। मकर संक्रान्तिमा शरीरमा तिलको तेलले मालिस गर्दा दूषित पदार्थ बाहिर निस्कन्छ भन्ने विश्वास रहेको छ। शरीरका नाडी, स्नायुमण्डल र हड्डीलाई तिलको तेल मालिसबाट सुदृढ र स्वास्थ्य राख्न सकिने आयुर्वेद शास्त्रीय मान्यता छ। माघे संक्रान्ति अर्थात् माघे पर्वको अवसरमा सरकारले आज देशभर सार्वजनिक बिदा दिएको छ।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधतायुक्त नेपाली समाजमा माघे जस्ता चाडपर्वले नेपाली बीच बन्धुत्व, आपसी मेलमिलाप र सहिष्णुता कायम गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ पार्न मद्दत पुग्नेमा विश्वास व्यक्त गर्नुभएको छ। माघी पर्वका अवसरमा शुभकामना सन्देश जारी गर्नुहुँदै राष्ट्रपति पौडेलले स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीमा सुख, शान्ति, सुस्वास्थ्य र समृद्धिको कामना गर्नुभएको छ। उहाँले माघी पर्व जस्ता विशिष्ट र मौलिक पहिचान भएका जात्रा तथा पर्व मनाउँदै सांस्कृतिक तथा जातीय विविधतालाई आपसमा जोडेर साझा नेपालीको पहिचान निर्माण गर्न सके मुलुकलाई विश्वसामु परिचित गराउन महत्त्वपूर्ण भूमिका रहने उल्लेख गर्नुभयो। त्यसैगरी उपराष्ट्रपति रामसाय प्रसाद यादवले नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता कायम गर्न पर्वले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण गर्नु अहिलेको राष्ट्रिय कार्यभार भएको बताउनु भएको छ। विभिन्न जात जाति, भाषा भाषी, संस्कृतिको आन्तरिक राष्ट्रियता सुदृढ गर्न समृद्धि नेपाल निर्माणमा जुट्नुपर्ने उहाँको भनाइ छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल ताइवानको स्वतन्त्रताको विपक्षमा रहेको बताउनु भएको छ।
आइतबार काठमाडौँमा चिनिया नयाँ वर्षको अवसरमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले ताइवान चीनकै अभिन्न अङ्ग भएको उल्लेख गर्नुभयो। उहाँले ताइवान स्वतन्त्रताका सम्बन्धमा नेपालको प्रष्ट दृष्टिकोण रहेको र आफ्नो चीन भ्रमणका क्रममा जारी संयुक्त वक्तव्यमा प्रष्ट पारेको बताउनुभयो। नेपाल एक चीन सिद्धान्तप्रति दृढ रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाल र चीन नजिकका छिमेकी र विश्वासिला मित्र भएको बताउनुभयो। उहाँले शान्तिपूर्ण सहअस्तित्व र पञ्चशीलका सिद्धान्तका आधारमा दुई देशको सम्बन्ध प्रगाढ रहेको जिकिर गर्नुभयो।
Situation has not influenced and affected this principled position of Nepal. Nepal recognized the government of the People's Republic of China is the sole legal government representing the whole of China, and Taiwan is an inalienable part of Chinese territory. We have already made our position clear on Taiwan independence in the joint statement issued during my recent visit to China. We have said that we are against Taiwan independence. We are committed not to allow any activities in our nation that are inimical to the interest of China.
प्रधानमन्त्री प्रचण्डले चीनका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने स्पष्ट पार्नुभयो। दुई देशको सभ्यता नदी र हिम श्रृङ्खलाले मात्र नजोडिएको भन्दै दुई देशका साझा संस्कृति र जनता जनस्तरको सम्बन्ध पनि प्रमुख रहेको उहाँको भनाइ छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्माण व्यवसायीलाई सरकारका तर्फबाट भुक्तानी गर्नुपर्ने रकम तत्काल उपलब्ध गराउने निर्देशन दिनुभएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, भौतिक योजना तथा यातायात मन्त्री प्रकाश ज्वाला, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, अर्थ सचिव डाक्टर हरिकृष्ण पुष्कर, भौतिक योजना तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मा, सडक विभागका महानिर्देशक सुनिल बाबु ढकाल निर्माण व्यवसायीसँग आइतबार आफ्नै कार्यकक्षमा भएको छलफलमा प्रधानमन्त्रीले निर्माण व्यवसायलाई तिर्नुपर्ने रकम तत्काल भुक्तानीका निम्ति प्रक्रिया थाल्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्रीले गत आर्थिक वर्षको 1 अर्ब 71 करोड र चालु आर्थिक वर्षको अहिलेसम्मको दायित्व 6 अर्ब 30 करोड तत्काल निकासा दिन अर्थमन्त्रीलाई निर्देशन दिएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। निर्माण व्यवसायलाई उक्त रकम भुक्तानी भएपछि विकास निर्माणका कामले गति लिने र अर्थतन्त्र चलायमान हुने अपेक्षा गरिएको छ।
सत्तारूढ गठबन्धनका राष्ट्रिय सभा उम्मेद्वारहरूलाई जिताउन गठबन्धनका शीर्ष नेताहरूले अपील गरेका छन्। आइतबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले राष्ट्रिय सभामा गठबन्धनको तर्फबाट उठाइएका उम्मेद्वारहरूलाई जिताउन संयुक्त आह्वान गरेका हुन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले गठबन्धनका उम्मेद्वार सबैका साझा उम्मेद्वार भएकाले सबैले मतदान गरेर जिताउनका लागि शीर्ष नेताहरूले आह्वान गर्नुभएको बताउनुभयो। उहाँले प्रदेशहरूमा र जिल्लाहरूमा समन्वय समितिहरू गठन भएको बारेमा नेताहरूलाई ब्रिफिङ गरिएको पनि जानकारी दिनुभयो।
सरकारलाई सहयोग गरिराखेका र सरकारमा रहेका राजनीतिक दलको प्रमुख नेताहरूको बैठक बसेको हो। यो बैठक राष्ट्रिय सभाको निर्वाचनको विषयलाई नै छलफल गर्नका लागि बसेको हो। अनि राष्ट्रिय सभाको निर्वाचनको सत्ता पक्षका गठबन्धनका साझा उम्मेदवारहरूलाई कसरी चाहिँ त जिताउने भन्ने बारेमा चाहिँ त छलफल भएको छ र एउटा संयुक्त विज्ञप्ति अपिल जारी गर्ने काम भएको छ।
आगामी माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। गठबन्धन देशमा राजनीतिक स्वायत्तता थप सुनिश्चित गर्ने अवसर भएको भन्दै नेताहरूले गठबन्धनको पक्षमा दृढतापूर्वक उभिन आवश्यक रहेको बताएका छन्। संयुक्त अपीलमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव, नाउपा सह अध्यक्ष रञ्जिता चौधरी, लोसपा अध्यक्ष महन्त ठाकुर र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसीको हस्ताक्षर छ।
निर्वाचन आयोगले माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचन उम्मेदवारले गर्न पाउने निर्वाचन खर्चको हद तोकेको छ। आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 को दफा 65 तथा राष्ट्रिय सभा सदस्य निर्वाचन नियमावली 2076 को नियम 46(1) सँग सम्बन्धित अनुसूची 1 ले 3,50,000 रुपैयाँसम्म खर्च गर्न सकिने हद तोकिएको छ। उक्त खर्च मतदाता नामावली खरिद, सवारी साधन, चरी साधनको इन्धन, प्रचार प्रसार सामग्री, ढुवानी, गोष्ठी, अन्तर्क्रिया, प्रचार प्रसार, कार्यालय सञ्चालन, प्रतिनिधि परिचालन र विविध शीर्षकमा गर्न सकिने पौडेलको भनाइ छ। उम्मेदवारले खर्च गर्दा बैंक तथा वा वित्तीय संस्थाबाट छुट्टै खाता खोली सोही खाताबाट खर्च गर्न र यसरी खर्च गर्दा निजको तर्फबाट खर्च गर्ने जिम्मेवारी पदाधिकारी तोकी निजको नाम नामी सहितको विवरण निर्वाचन अधिकृतको कार्यालय तथा निर्वाचन कार्यालयमा जानकारी गराउन आयोगले निर्देशन दिएको छ। त्यसैगरी निर्वाचन खर्चको विवरण निर्वाचन सम्पन्न भएपछि सार्वजनिक गरी राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन बमोजिम निर्वाचन परिणाम घोषणा भएको 30 दिनभित्र आयोग वा निर्वाचन कार्यालयमा पेश गर्नुपर्नेछ। आयोगले प्रश्न पारेको छ। आयोगले मंगलबारदेखि आचार संहिता लागू हुने पनि जनाएको छ।
कानुनी अल्झनका कारण पश्चिम नेपालको भूकम्प प्रभावित क्षेत्रमा अस्थायी आवास निर्माणका लागि बजेटको अभाव देखिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आइतबार सिंहदरबारमा पत्रकार भेटघाट कार्यक्रम गरी बजेट अभाव देखिएको बताएको हो। राहत वितरणका लागि व्यवस्था गरिएको ऐन र नियमावलीको झन्झटिलो प्रक्रियाका कारण पीडितका लागि अस्थायी आवास निर्माणमा बजेटको अभाव देखिएको प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले दावी गर्नुभयो। भूकम्प भई लगत्तै गए लगत्तै मन्त्री परिषद बैठकले त्यस क्षेत्रका लागि 10 अर्ब बजेट निकासा गर्ने निर्णय गरे पनि हालसम्म सो बजेट 1 अर्ब मात्रै निकासा भएको र अन्य बजेट ऐन र नियमावलीका कारण ढिलाइ हुन गएको स्पष्ट गर्नुभयो।
17 गते भूकम्प गयो, अनि हामीहरू 27 गते नै हामीहरूको विपद व्यवस्थापनको लागि 10 अर्ब रकम अर्थ मन्त्रालयले उपलब्ध गराउने नेपाल सरकार मन्त्री परिषदको निर्णय भएको थियो। अब त्यो पैसा आउँदै गर्दाखेरि हामीहरूले 1 अर्ब 41 करोड चाहिँ हाम्रो विपद कोषमा प्राधिकरणमा भएको म्यानेज गरेको त्यो कोषबाट हामीले पैसा पठाएका हौँ। अब त्यो निकासा गर्नलाई हामी मार्फत गृह मन्त्रालय मार्फत हामीले पठायौँ, तर त्यो बिचमा हामीलाई जम्मा 1 अर्ब मात्र रकम निकासा भएको त्यो पुस 1 गते। त्यस पश्चात चाहिँ हामीहरूले बारम्बार हामीले फलोअप चाहिँ गरेको हो। अस्तिको भर्खरैको क्याबिनेटबाट निर्णय चाहिँ भएको छ। त्यो पैसा अझै पनि आउनलाई केही समय लाग्छ। सबभन्दा ठुलो चुनौती नै हामीहरूको आर्थिक स्रोतको अभाव नै हो। यसो टाइमली हामीले रिसोर्सेस आउनको लागि अहिलेको प्रोसेस झन्झटिलो छ र त्यो प्रोसेसलाई स्पिड ट्र्याक गर्ने र हाम्रो ऐन बमोजिम चाहिँ यो नियमावलीहरू चाहिँ परिवर्तन गर्न जरुरी छ।
प्राधिकरणका अनुसार भूकम्प पीडितका लागि 20,147 अस्थायी आवास निर्माणको काम सम्पन्न भइसकेको छ। त्यसैगरी 10,305 निर्माण भइरहेको पनि प्राधिकरणका प्रवक्ता ध्रुव बहादुर खड्काले बताउनुभयो। हालसम्म लाभग्राहीको संख्या पनि 68,780 जना कायम रहेका छन्।
अहिलेसम्ममा चाहिँ 10,305 निर्माण भइरहेका छन् भने 20,147 चाहिँ निर्माण सम्पन्न भइसकेको अवस्था छ। अब यतातिर मैले यो देखाएँ र 2 अर्ब 26 करोड रुपियाँ हामीले यहाँबाट बाहिर फिल्डमा पठाइसक्यौँ, जिल्लामा पठाइसक्यौँ। जिल्लाबाट 1 अर्ब 61 करोड स्थानीय तहहरूसम्म पुग्यो र स्थानीय तहहरूबाट 97 करोड 38 लाख रुपियाँ उपभोक्ता अथवा लाभग्राहीको खातामा पुगेको अवस्था छ अहिलेसम्म। अब बेग्ला बेग्लै जिल्लागत हिसाबमा कुरा गर्यो भने जाजरकोट अस्थायी आवास अनुदान वितरण र निकासाको अवस्था हेऱ्यो भने जाजरकोटमा जम्मा 84 करोड 95 लाख 75 हजार रुपियाँ निकासा भयो अनि 42 करोड 10 लाख 25 हजार चाहिँ स्थानीय तहबाट लाभग्राहीको खातामा पुगिसकेको अवस्था छ र।
र स्थानीय तहबाट लागलाई कायम भएको 35,140 र सम्झौता सम्पन्न भएको चाहिँ 24,411 रहेको छ।
चालु आर्थिक वर्षमा भूकम्प बाहेक 2097वटा विपदका घटना भएको पनि जानकारी गराइएको छ। त्यसमध्ये सबैभन्दा बढी आगलागीको घटना भएको देखिन्छ। विपदका घटनामा परेर 1 खर्ब 29 अर्ब क्षति भएको अनुमान गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। सशस्त्र युद्धताका प्रचण्ड मातहत चार शक्तिशाली थिए। बाबुराम वैद्य, बहादुर र विप्लव, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका दाहिन बलिया सारथी थिए उनीहरू। प्रचण्डको दबदबाबाट विरक्तिएका चारै बहले क्रमशः पार्टी छोडे। चुनौती दिनेले मैदान खाली गरेपछि प्रचण्ड सामु नेतृत्वको प्रश्न उठाउने हैसियत कोहीसँग छैन। पटक पटक विधान संशोधन गरिए पनि न नेतृत्वको कार्यकाल तोकिन्छ न कुनै हद। के प्रचण्ड माओवादीमा निर्विकल्प हुन् वा उनले अरूलाई प्रतिस्पर्धामा आउनै नदिएका हुन्?
सशस्त्र संघर्ष गरेर नेपालको राजनीतिमा उदाएको नेकपा माओवादी केन्द्र संसदमा तेस्रो दल भएर पनि सरकारको नेतृत्व गरिरहेको छ। राजनीतिका चतुर खेलाडी 69 वर्षका पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको तेस्रो कार्यकाल सम्हालिरहेका छन्। माओवादीबाट प्रधानमन्त्री बनेका बाबुराम भट्टराई 2072 साल यता पार्टीमा छैनन् भने उनीसँगै जनयुद्धमा होमिएका विप्लवदेखि मोहन वैद्यसम्म पार्टीमा अलग छन्। आफ्ना जनयुद्धका सहयात्रीहरू तित्तर बित्तर भइरहँदा उनै प्रचण्ड भने 3 पटक प्रधानमन्त्री र 35 वर्षदेखि निरन्तर पार्टीको नेतृत्वमा छन्। प्रचण्डपछिको विकल्पमा अहिले नै अर्का पात्र उभिने अवस्था छैन। प्रचण्डपछि नारायण काजी श्रेष्ठ, कृष्णबहादुर महरा लगायत नेता छन्, तर उनीहरूको हैसियत तत्कालै नेतृत्व लिने खालको देखिन्न। तेस्रो पंक्तिमा रहेर कुरा गर्ने जनार्दन शर्मा, वर्षमान पुन, शक्ति बस्नेत लगायतको हैसियत पनि नेतृत्व लिइहाल्ने खालको देखिँदैन। पार्टीभित्र गुट सञ्चालन गरेका भए पनि उनीहरूको हैसियत पार्टी नेतृत्व गर्ने खालको देखिँदैन। अन्य राजनीतिक दलहरूले 70 वर्षमा पनि आर्जन नगरेको कुरा प्रचण्ड नेतृत्वको आन्दोलनले 10 वर्षमै हासिल गरेकाले पनि उनको विकल्प नभएको युवा नेताहरू नै बताउँछन्।
निरन्तर एउटै व्यक्ति रहनुहुन्छ या हुँदैन भन्ने कुरा तपाईहरुको पनि प्रश्न छ, अरूको पनि प्रश्न छ। तर व्यक्ति रहँदाखेरि विभिन्न बाधा व्यवधान जटिलता र यी राजनीति परिवर्तनका श्रृङ्खलाहरूमा उहाँको नेतृत्व चाहिँ नेतृत्वले के गर्यो भन्ने प्रश्न गर्दाखेरि उहाँको नेतृत्व आन्तरिक जटिलता जनयुद्धमा पनि सक्सेस भयो र आन्तरिक टुटफुट विभाजनमा पनि विकल्प खोजेर जाने नेताहरू पनि उहाँभन्दा सक्सेस हुन सक्नु भएन। र अहिले पछिल्लो चरण पार्टीमा लिड गर्ने अर्को विकल्प पनि देखिँदैन। त्यसो हुँदाखेरि आजको आवश्यकता जस्तो बन्न गएको।
माओवादीमा अध्यक्ष प्रचण्डपछिको नेतृत्व को भन्ने प्रश्नको जवाब कुनै पनि नेताले दिन सक्दैनन्, न त उनीहरू पार्टीमा लोकतान्त्रिक प्रक्रिया मार्फत नेतृत्व चयन गर्ने प्रस्ताव राख्न सक्छन्। अहिलेसम्म प्रचण्ड पछिको नेतृत्वको लागि पार्टीमा उपयुक्त पात्र खडा गर्न असमर्थ छ। नेकपा मसाल एकता केन्द्र हुँदै नेकपा माओवादीसम्म पुग्दा मात्रै होइन, शान्ति प्रक्रिया पछिका पार्टी एकता र विभाजनका हरेक चरणमा उनी नै नेतृत्वमा छन्। भूमिगतदेखि प्रतिस्पर्धी संसदीय राजनीतिमा दाहाल नै नेतृत्वमा छन्। यतिसम्म कि पार्टी विधान मस्यौदा समितिले समेत अध्यक्षको कार्यकाल कति हुने भन्ने टुङ्गो नलगाई प्रतिवेदन प्रचण्डलाई नै बुझायो, जसले गर्दा उनलाई हाइसन्चो भएको छ।
म बाहेक कसैले गर्न सक्दैन भन्ने खालको कन्सेप्टहरू राख्न खोज्नु भएको छ। यसले पार्टी नेतृत्व हस्तान्तरण नगर्ने कुरामा उहाँ अहिले नै क्लियर छ। उहाँको नेतृत्वले पार्टी छोड्न चाहँदैन। पार्टी जुन हिसाबले विगत 35 वर्षदेखि आफ्नो नेतृत्वमा एउटा कब्जा शैलीमा उहाँले नेतृत्व वहन गर्दै आउनुभएको छ, उहाँका इतर पक्षका मान्छेहरू, फरक विचार राख्ने मान्छेहरू पार्टीबाट फटाफट बाहिरिएको अवस्था छ। त्यसो हुँदा उहाँले आफ्नो पार्टीलाई नेतृत्व गर्ने कुरामा जसले आफ्नो विरोध गर्छ त्यो विरोधीलाई सफाया गर्ने अभियानमा उहाँ द्वन्द्वकालदेखि नै परिचित मान्छे हो र अहिले त्यसलाई हामीले अन्यथा सोच्नु अनौठो कुरा होइन।
देशमा गणतन्त्र ल्याएको भन्दै व्यवस्था परिवर्तनको हुङ्कार गर्ने माओवादीले आफ्नै पार्टीको भावी नेतृत्व पहिल्याउन नसकेर विगत 35 वर्षदेखि प्रचण्डको एक नेतृत्व स्वीकार्न विवश छ। उसो त प्रचण्ड स्वयंले समेत एक सार्वजनिक कार्यक्रममा पार्टीको नेतृत्व सुम्पेर किताब लेखेर बस्ने चाहना प्रकट नगरेका पनि होइनन्, तर उनले आफै नेतृत्व लिने पात्रको पार्टीमा अभाव रहेको टिप्पणी गर्नुले प्रचण्डपछि माओवादीको अस्तित्व रहनेमा आशंका गर्ने आधारहरू पनि उत्तिकै छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
विद्यार्थी संगठनहरूले विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा माध्यमिक तहसम्म निशुल्क पढ्न पाउने कुरा सुनिश्चित हुनुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा संशोधन प्रस्ताव गर्दै विद्यार्थी नेताहरूले माध्यमिक तहसम्म निशुल्क शिक्षाको सुनिश्चितता हुनुपर्ने बताएका हुन्। उनीहरूले सरकारले शिक्षक महासंघसँग गरेका सम्झौता पनि आफूहरूले नमान्ने बताएका छन्। विद्यार्थी नेताले शिक्षक नियुक्ति गर्दा खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गर्नुपर्ने माग अघि सारेका छन्। हाल कार्यरत शिक्षकहरूलाई आन्तरिक रूपमा स्थायी गर्नु नहुनेमा विद्यार्थी संगठनहरूले जोड दिएका छन्।
अत्यन्त दुःखदको साथ म यस सम्मानित समितिमा म के ध्यान आकर्षण गराउन चाहन्छु भने यदि हामीले अहिले यही पालि हामीले केही न केही एक्सन र नयाँ प्लान लिएर हामी अगाडि बढेनौँ र यो शिक्षा विद्यालय विधेयकलाई हामीलाई संविधानको यसको हुबहु र यसलाई चाहिँ हामीले चाहिँ विद्यार्थीहरूको एउटा चाहिँ आकर्षण, तपाईँको सार्वजनिक विद्यालयमा हामीले आकर्षण बढाउन सकेनौँ भने आज रेकर्ड गरेर राख्नुहोस्, 10 देखि 15 वर्षमा नेपालमा युवाहरूलाई खोज्नुपर्ने अवस्था सिर्जना हुने अवस्था छ।
शिक्षक एकाडेमी स्थापनालाई नीतिगत व्यवस्था गर्नुपर्ने जरुरी देखिन्छ र यो अन्त्यमा प्रस्तुत सुझावहरूको आधारमा नेपालको संविधानको धारा 31 को शिक्षा सम्बन्धी हकको मूल मर्मलाई कार्यान्वयन गर्ने, शिक्षा क्षेत्रमा पूर्ण रूपमा राज्यको मातहत राख्न र विद्यालय शिक्षालाई समय सापेक्ष गुणस्तरीय बनाउन विशेष ध्यान दिई विधेयकमा आवश्यक संशोधन गर्न सरकारलाई ध्यान आकर्षण गर्न चाहिँ यो समितिले यी हाम्रा सुझावहरूलाई पनि लियोस्।
किन प्रश्रय दिइरहेका छौँ? विभिन्न विभिन्न नाममा विभिन्न विभिन्न दफा उपदफा उपशीर्षकहरू निर्माण गरेर हामीले निजी शिक्षालाई र विदेशी निकायलाई हामीले शिक्षा क्षेत्रमा किन आमन्त्रण गर्न खोजिरहेका छौँ? यो विषय निकै नै गम्भीर विषय छ। यो राष्ट्रियतासँग जोडिएको विषय पनि हो। यसमा हाम्रो गम्भीर विमति छ। यो खारेज हुनपर्छ, यथाशीघ्र यो प्रावधान चाहिँ खारेज हुनपर्छ। यो खारेज गरेर नै विधेयक आउनुपर्छ भन्ने कुरा हाम्रो दृढ मत रहेको कुरा म यहाँ राख्न चाहन्छु।
राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संघका अध्यक्ष कमल बमले आधारभूत तहसम्म संस्कृत र नैतिक शिक्षा अनिवार्य रूपमा दिनुपर्ने बताउनुभयो।
काठमाडौँ महानगरपालिकाले 5 लाखसम्मको लगानी भएका तर करको दायरामा नआएका युवा उद्यमीलाई 2081 असार मसान्तसम्म कर तिर्ने 40% छुट दिने प्रस्ताव गरेको छ। नगरसभाको 14औं अधिवेशनमा महानगरपालिकाको चालु आर्थिक वर्ष 2080-81 को बजेटमा प्रस्तावित संशोधनमा सो प्रस्ताव ल्याएको हो। करको दायरामा नआएका 35 वर्षभन्दा कम उमेरका युवा उद्यमीहरूको उद्योगले 2081 असार मसान्तसम्म कर तिरे 40% छुट दिने महानगरकी उपप्रमुख सुनिता डङ्गोलले बताउनुभयो। उहाँले नियमित कर दाखिला गर्ने करदाताका हकमा कर रकमको 25% छुट दिने आर्थिक विधेयक मार्फत प्रस्ताव गरेको बताउनुभयो। त्यस्तै महानगरले चालु आर्थिक वर्षको बजेटमा कार्यालय सञ्चालन र प्रशासनिक खर्च, आर्थिक विकास र सुशासन तथा अन्तर सम्बन्धी क्षेत्र 9 करोड 21 लाख घटाउने प्रस्ताव गरेको छ। सोही बराबरको रकम पूर्वाधार विकास र सामाजिक विकास क्षेत्र थप गर्ने प्रस्ताव ल्याएको उपप्रमुख डङ्गोलले बताउनुभयो।
करको दायरामा नआएका जुनसुकै उमेरका महिला, जनजाति, दलित, अपाङ्गता भएका र 35 वर्षभन्दा कम उमेरका युवाको नाममा दर्ता भई सञ्चालनमा रहेका 5 लाखसम्म पुँजीगत लगानी भएका उद्योग, व्यवसाय, कम्पनी, संस्थाहरूले 2081 असार मसान्तसम्म कर दाखिला गरेमा जम्मा कर रकमको 40% र नियमित कर दाखिला गर्ने करदाताहरूका हकमा कर रकमको 25% छुट दिने आर्थिक विधेयक मार्फत प्रस्ताव गरेको छ। यस आर्थिक वर्षमा कराधार वृद्धि गरी राजस्व असुलीमा गुणात्मक वृद्धि गर्ने नीति प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि राजस्व परामर्शमा संरचनात्मक, प्रविधि मैत्री र बाह्य तथा अन्तर्निकाय समन्वयमा सुधार गर्ने कार्यक्रम प्रस्ताव गरेको छु।
महानगरपालिकाले चालु आर्थिक वर्षको कुल विनियोजित रकम 24 अर्ब 4 करोड 54 लाख मध्ये पुस 26 गतेसम्म 4 अर्ब 27 करोड 41 लाख खर्च भएको बताएको छ। उपप्रमुख डङ्गोलले हालसम्म पूर्वाधार विकासमा 11.64%, आर्थिक विकासमा 13.34%, सामाजिक विकासमा 18.79% खर्च भएको बताउनुभयो। उहाँले सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रतर्फ 10.84% खर्च भएको र कार्यालय सञ्चालन तथा प्रशासन क्षेत्रमा भने 36.47% खर्च भएको जानकारी दिनुभयो।
सवारी दुर्घटना बढ्न थालेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भौतिक तथा प्राविधिक पक्षका त्रुटिहरू पत्ता लगाउन 5 सदस्यीय कार्यदल गठन गरेको छ। सडक दुर्घटनाबाट मानवीय, आर्थिक र भौतिक क्षति हुन थालेपछि मन्त्री प्रकाश ज्वालाले भौतिक र प्राविधिक पक्षका त्रुटिहरू पत्ता लगाउन कार्यदल गठन गर्नुभएको हो। नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस शुक्रबार राति दुर्घटना हुँदा 12 जनाले ज्यान गुमाएका थिए। शनिबार थानकोट चितलाङमा भएको दुर्घटनामा 5 जनाको ज्यान गएको थियो। त्यसैगरी शनिबार बागलुङको बुर्तिवाङबाट ढोरपाटन जाँदै गरेको जीप दुर्घटना हुँदा 2 जनाको ज्यान गएको थियो। 2 दिनभित्र 19 जनाको ज्यान गएपछि मन्त्रालयले कार्यदल गठन गरेको मन्त्रालयका सहसचिव रघुराम विष्टले जानकारी दिनुभयो। कार्यदललाई एक महिना यताका सवारी दुर्घटना, विगतका कार्यदलका प्रतिवेदन र सघन अध्ययन, दुर्घटनाका कारण र पक्षको विश्लेषण गर्ने जिम्मेवारी दिएको छ। सडक दुर्घटना न्यूनीकरणका अल्पकालीन, मध्यकालीन र दीर्घकालीन उपायहरू सुझाउन पनि कार्यदललाई जिम्मेवारी दिएको सहसचिव विष्टले जानकारी दिनुभयो।
यातायात व्यवस्था विभागले करिब 1 लाख नक्कली सवारी चालक अनुमति पत्र हुन सक्ने आशंका गरेको छ। नक्कली सवारी चालक अनुमति पत्र सम्बन्धमा विभागले आन्तरिक छलफल समितिले सो निष्कर्ष निकालेको हो। आन्तरिक छानबिन समितिले तयार पारेको प्रतिवेदन सम्बन्धित ठाउँहरूमा बुझाएको महानिर्देशक उद्धव प्रसाद रिजालले बताउनुभयो। विभागबाट विभिन्न समयमा विवरण भएका करिब 70,000 लाइसेन्स नक्कली भएको आशंका गरिएपछि विभागले आन्तरिक छानबिन समिति बनाएर यसको अध्ययन गरेको थियो। छानबिनका क्रममा 1 लाखभन्दा बढी लाइसेन्स डाटा तोडमोड गरेर परीक्षा र ट्रायल बिना नै जारी भएको भेटिएको छ, जसमध्ये 73,000 लाइसेन्स जारी भइसकेका छन्। 29,000 लाइसेन्स बायोमेट्रिक लिने प्रक्रियामा छन्। यी लाइसेन्स जतिखेर पनि जारी हुन सक्ने अवस्थामा छन्। उक्त समितिले पेश गरेको प्रतिवेदनमा 2072 सालदेखि 2080 सम्म विवरण भएका करिब 50 लाख लाइसेन्सको छानबिन गर्नुपर्ने निष्कर्ष निकालेको छ। समितिका अनुसार 2072 सालदेखि नै लाइसेन्स वितरणमा घोटाला भएको पाइएको छ। डाटा एन्ट्री प्रणाली ज्यादै कमजोर भएकाले नक्कली लाइसेन्स वितरण भएको समितिले भनाइ छ। यातायात व्यवस्था विभागका महानिर्देशक रिजालले प्राप्त प्रतिवेदनलाई मन्त्रालयमा पेश गर्ने तयारीमा रहेको बताउनुभयो। नक्कली लाइसेन्स वितरणको विषयमा यता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पनि छुट्टै टोली बनाएर छानबिन गरिरहेको छ। लाइसेन्सबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि अख्तियारले मन्त्रालयलाई यस विषयमा छानबिन गरी प्रतिवेदन पेश गर्न पत्राचार गरेको थियो। अख्तियारकै पत्राचारका आधारमा मन्त्रालयले 3 सदस्यीय समिति गठन गरेको थियो। समितिले 1-2 दिनमै प्रतिवेदन मन्त्रालयलाई बुझाउने तयारी गरेको छ। मन्त्रालयले उक्त प्रतिवेदन अख्तियारमा पठाउनेछ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले विद्युतीय सवारी साधनको चार्जिङ स्टेशन निर्माणका लागि निजी क्षेत्रलाई आकर्षित गर्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री बस्नेतले विद्युतीय सवारी साधनको चार्जिङ स्टेशन निर्माणका लागि निजी क्षेत्रलाई आकर्षित गर्नुपर्ने बताउनु भएको हो। उहाँले विद्युत प्राधिकरणले बनाएको चार्जिङ स्टेशनले मात्रै धान्न नसक्ने भन्दै थप स्टेशन बनाउनका लागि निजी क्षेत्रको सहभागिता आवश्यक पर्ने प्रश्न पार्नुभयो। चार्जिङ स्टेशन निर्माणमा निजी क्षेत्रहरू आइरहेकाले सरकारले लगानीको वातावरण बनाउने मन्त्री बस्नेतको भनाइ छ। उहाँले विद्युतीय सवारी साधनको प्रयोगका लागि राज्यले प्रोत्साहन गर्ने प्रश्न पार्नुभयो।
अब त्यो चार्जिङ स्टेसनहरूमा विभिन्न प्रकृतिका विभिन्न मोडालिटीका त्यहाँ आउने भए। अब हामी एउटै मोडालिटीको ल्याउँछौँ, एउटै मोडालिटीको ल्याउँछौँ, अरू ल्याउँदैनौँ भन्न त हामी त सक्दैनौँ नि, भन्न पाउँदैनौँ पनि, भन्न पनि पाउँदैनौँ, भन्न पनि सक्दैनौँ। त्यो चाहिँ विभिन्न मोडालिटीको आउने होला। अब उपभोक्ताको सहजताको लागि जुनसुकै कि प्रयोग गरेर हामीले चाहिँ कुनै पनि मोडलको निम्ति अब चार्ज गर्न सक्ने खालको, पेमेन्ट गर्न सक्ने खालको अब त्यो व्यवस्था हामी कसरी निर्माण गर्न सक्छौँ।
जुन कुनै प्रकारको चार्जिङ स्टेसनमा पनि उपभोक्ताले सहज ढङ्गले चार्जिङ गर्न सक्ने व्यवस्था मिलाउनु पर्ने बस्नेतको भनाइ छ।
होटल सङ्घ नेपालले माघ 2 गते काठमाडौँमा नेपाल सत्कार दिवस 2024 मनाउने भएको छ। होटल क्षेत्रको समग्र विकासमा मद्दत पुर्याउने उद्देश्यले सङ्घले पहिलो पटक नेपाल सत्कार दिवस मनाउन लागेको हो। सङ्घका अध्यक्ष विनायक शाहले होटल क्षेत्रको वर्तमान स्थिति, विकासका सम्भावनाहरू र चुनौतीबारे समीक्षाको लागि सत्कार दिवस मनाउन लागेको बताउनुभयो। उहाँले 2058 वर्षअघि माघ 2 गते होटल सङ्घ नेपाल विधिगत रूपमा दर्ता भएको सम्झनामा नेपाल सत्कार दिवस मनाउन लागेको बताउनुभयो। आगामी दिनमा होटल उद्योग कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा सरकारवालाहरूसँग छलफल गरी कार्यनीति अगाडि ल्याउने अध्यक्ष शाहको भनाइ छ। उत्सवमा साथै प्रदेशको रैथाने मौलिक खानाहरू स्वदेशी र विदेशी गरी 300 जना पाहुनालाई सत्कार गर्ने उहाँले जानकारी दिनुभयो।
र यसमा आइपरेका चुनौती के छन् भन्ने कुराहरूको हामी समीक्षा गर्छौँ र सोही अनुरूप अगाडिको दिनमा कसरी बढ्ने भन्ने कुराहरूको एउटा कार्यनीति सरकारसँग बसेर हामी त्यो कुराहरू अगाडि आउँछ। अब यो चाहिँ नि हामी 58 वर्ष अगाडि माघ 2 गतेको दिनमा होटल सङ्घ नेपाल विधिवत दर्ता भएको थियो। हो, त्यही दिनलाई एउटा दिवसको रूपमा मनाउनलाई हामीले सत्कार दिवस पहिलो पटक मनाउँदैछौँ। र त्यो दिनको अर्को आकर्षण भनेको चाहिँ हामी सातै प्रदेशको जुन रैथाने मौलिक रैथाने खानाहरू हुन्छ, सातै प्रदेशबाट हामीले हाम्रा सेफहरूले त्यो परिकार तयार गर्नुहुन्छ। त्यो परिकार चाहिँ हामीलाई झन्डै 300 जना स्वदेशी विदेशी हाम्रो जुन पाहुनाहरू हामीले बोलाएका छौँ, उहाँहरूलाई हामी त्यसबाट सत्कार गर्छौँ भनेको त्यो। अब यो चाहिँ नि हरेक वर्ष गर्छौँ, यसपालिबाट सुरु भएको छ। यो होटल क्षेत्रको समग्र विकासमा यसले ठुलो योगदान पुर्याउँछ।
अध्यक्ष शाहले सन् 2023 पर्यटक आगमनको हिसाबमा सुखद रहेको भन्दै आगामी वर्ष थप वृद्धि गर्ने गरी काम गर्नु आवश्यक रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। 20 वर्ष अघि निर्माण सुरु गरिएको झापाको दमकबाट इलामको माङ्सेबुङ हुँदै चिसोपानी पञ्चमी जोड्ने दमक चिसोपानी सडक फाल्दुगन्ध मार्ग अझैसम्म पनि बनिसकेको छैन। सडक निर्माणका लागि अर्बौं लगानी पनि भइसक्यो, तर काम पूरा भएको छैन। उल्टै स्थानीय धुलो र हिलोको चपेटामा परेका छन्।
धुलोले मलाई त पुरेर समस्या चाहिँ बाटो कहिले बनिन्छ भनेर नि यहाँ खै 3 साल भयो कालो पत्र लाउने भनेको लगाएको छैन। अब अहिले 4 वर्ष भइसक्यो, धुलो उडेर जम्मै लुगा धोएर सुकाए जस्तोको तस्तै। म समस्या कहाँ माथि जङ्गलमा पसिजाउँ जस्तो लाग्छ।
उहाँ हरिमाया राई दमक माङ्सेबुङ चिसापानी सडक खण्डमा भोग्नु परेको दुःखका बारेमा गुनासो गर्दै उहाँ जस्तै हजारौंका समस्या उस्तै छन्। 2058 सालमा सडकको ट्र्याक खोलियो अनि 2060 सालमा सो सडकमा गाडी समेत गुडाएको सम्झना गर्दै स्थानीयहरू टाउकोमा हात राखेर बस्न बाध्य छन्।
खोला गयौँ, खोलामा चाहिँ नि अब ढुङ्गाले ओत लागेपछि गाडी निस्के पो, कसरी ठेल्दै ओर्दै लगेर हामीले दमक छिरायौँ। हौ त्यो बेलाबाट सुरु भएको यो बाटो हाम्रो। मङ्सिर 28 गते हामीले यहाँबाट 72वटा मोटरसाइकल र्याली गरेर दमक छिर्यौँ यहाँबाट। दुःख लाग्दो कुरो के छ भने त्यो बेला कस्तो मेहनत र परिश्रम गरेर हामी त्यो लग्यौँ। हाम्रो पासमा मोटरसाइकल बनाउने के भन्छ प्राविधिक समेत लिएर हामी हिँडेको त्यो बेला। अब कुनै ठाउँमा कुलो जस्तो के अरे त्यो कुलो खनेको पैनी खनेको डोब जस्तोबाट गाडी छिराएर लग्यौँ हामीले।
कच्ची सडकमा सवारी त चल्छन्, तर हिउँदमा धुलोले स्थानीय आजित छन् भने बर्खामा त सडक ठप्प प्राय नै हुन्छ। सडक नबनेपछि इलामका प्रमुख जिल्ला अधिकारी नेतृत्वको टोलीले सडकको स्थलगत अनुगमन पनि गरेको छ।
सडकलाई बहुप्रतीक्षित सडक कुल लागत अनुमान 2 अर्ब 20 करोडमा 3 वर्ष म्याद दिएर यो सुरु भएको सडक हालसम्म वर्क सेड्युल अनुसारको प्रगति भएन भनेर जनगुनासोलाई सम्बोधन गर्न हामीले जिल्ला स्तरीय जिल्ला समन्वय समितिको प्रमुखज्यू, राजनीतिक दल, सुरक्षा निकाय र सञ्चारकर्मी मित्रहरूसँग आज संयुक्त अनुगमन गरेका छौँ।
33 किलोमिटरको सडक कालोपत्रेका लागि ठेक्का लागेको 5 वर्ष बितिसक्यो। सडक चौडा गर्दै कालोपत्रे गर्नुपर्नेमा त्यसो गरिएको छैन। 3 खण्डमा विभाजन गरेर 5 वर्ष अघि 3 वर्षमा काम पूरा गर्ने गरी ठेक्का पाए पनि कामले गति लिन सकेको छैन।
चिसापानी सडक खण्ड चाहिँ जम्मा 33 किलोमिटर रहेको छ, जसमध्ये हजुरको चाहिँ पहिलो खण्डको ठेक्का चाहिँ 9+240 किलोमिटरसम्म र दोस्रो खण्डको ठेक्का 9+240 देखि लिएर 24+500सम्म र 24+500देखि लिएर 33 किलोमिटरसम्म चाहिँ तेस्रो खण्डको ठेक्का रहेको छ। यो समग्रमा हेर्दाखेरि तिनवटा ठेक्का छ। तिनवटा ठेक्कामा सबभन्दा तल्लो ठेक्कामा 60-65% प्रगति भएको छ, दोस्रो ठेक्कामा 63% र अहिले हामी जहाँ उभिएका छौँ यो तेस्रो खण्ड, यसमा चाहिँ 25% प्रगति मात्रै भएको छ।
सडक निर्माणका लागि राजनैतिक दलहरूले समेत बल्ल चासो दिन थालेका छन्।
दमक सडक डिभिजन झापाले चाहिँ यो बाटो हेरेको अवस्थाले गर्दाखेरि चाहिँ त्यो पल्लो बेलामा थाहै भएन कोहीलाई पनि। त्यसले यो अस्ति चाहिँ अब जिल्ला समन्वय समितिको हाम्रो चाहिँ सभापतिज्यूले चाहिँ पहल गरेर यो जुन तरिका सबै पोलिटिकल पार्टीले ल्याएर गरेछ, 76सम्म लागेको बाटो अहिलेसम्म बनेको छैन। सडक आफू जिम्मेवारी छैन। यहाँको चाहिँ तपाईँको ठेकदार आफू व्यवसायहरू आफू जिम्मेवारी छैन। यहाँको बाटो भोक्ता समितिहरू जति पनि बनेको छन्, अब गगनजीहरूको जुन समिति छ उहाँहरूको पनि यति रेस्पोन्सिबिलिटी राम्रो देखिएको कारणले गर्दा पनि यो ढिलो सुस्तो हुनु कारण।
एक वर्षभित्र सबै यो दमकदेखि चिसापानीसम्मको बाटोमा 35.5 किलोमिटर हो हामी सम्पन्न गर्नेछ र निर्माण व्यवसायले हामीलाई दिएको आश्वासन, उहाँको चाहिँ प्रतिबद्धता अनुसार यो महिनाको अन्तिम या माघको पहिलो हप्तादेखि यो बाटो ब्ल्याकटप हुन्छ र अबको एक वर्षमा यो बाटो सम्पन्न हुन्छ। त्यसका निम्ति हामी निर्माण समितिले जे जस्तो भूमिका निर्वाह गर्नुपर्ने हो म निर्वाह गर्न तयार छु।
आगामी एक वर्षभित्र काम सम्पन्न गर्ने निर्माण कम्पनीले जनाएको छ। हालसम्म 65% काम भइसकेको र राज्यबाट समेत आवश्यक बजेट नदिएका कारण काम गर्न समस्या भएको ठेकेदारको दावी छ।
यो ठेक्का लागेको तपाईँको चाहिँ नि 2076 साल फागुनमा लागेको हो। 2076 चैतबाट तुरुन्त कोभिड भएको कारणले कोभिडले यो दुईटा कोभिडले यो प्रोजेक्ट प्रभावित भएको अवश्य हो। तथापि हामीले चाहिँ यो कामलाई निरन्तर अगाडि बढाइरहेको अवस्था हो। आज आएर भौतिक प्रगति एभरेजमा यो दुईटा प्याकेजको लाएर तपाईँको 65% प्रगति भएको छ। अब हामी यो पुसको लास्टतिर यसलाई चाहिँ ब्ल्याकटप सुरु गर्छौँ तल्लो प्याकेजबाट।
विभिन्न बहानामा सडक निर्माणमा ढिलाइ गर्न नहुने स्थानीयको जोड छ। समयमा काम पूरा गराउन स्थानीयको खबरदारी समेत उत्तिकै आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।
नारायणगढ मुगलिन सडक खण्ड हिजो र आज 24 घण्टा खुल्ला गरिएको छ। माघे सङ्क्रान्ति पर्वलाई लक्षित गरेर यो सडक खण्ड 24 घण्टा खुल्ला गरिने भएको मुगलिन नारायणगढ आयोजनाका सूचना अधिकारी इन्जिनियर कृष्ण प्रसाद आचार्यले जानकारी दिनुभएको छ। उहाँका अनुसार 2 दिन काम रोकेर सडक खुलाइएको बताइएको छ। धादिङ र गोर्खा बीच भएको समन्वय समिति बैठकमा 3 हप्ता सडक बन्द गरेर पहाड काट्ने र पुलका लागि फाउन्डेसन तयार गर्ने निर्णय भएको थियो। अघिल्लो वर्ष पनि यो सडक खण्डमा पुल निर्माणका लागि पुस 5 गतेदेखि सडक बन्द गरेर पहाडको भित्ता काट्ने काम गरिएको थियो। नारायणगढ मुगलिन सडक खण्डको तुइन खोलामा पुल बनाउन पहिरो फोर्ने काम अहिले चलिरहेको छ। उक्त काम गर्न दिउँसो 12 देखि 4 बजीसम्म सडक बन्द गर्ने गरिएको थियो। यस वर्ष सडक बन्द गरेर काम गर्न सुरु गरिएको शनिबार 3 हप्ता भएको छ। पुनः 21 दिन दैनिक 4 घण्टा सडक बन्द गरेर काम गर्न जिल्ला प्रशासन कार्यालयले अनुमति दिएको चितवनका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाले जानकारी दिनुभयो।
जनकपुरमा गाडी चोरी निकासीमा संलग्न गिरोहलाई पक्राउ गरिएको छ। आइतबार जिल्ला प्रहरी कार्यालय धनुषाले भन्सार छलेर ल्याएको चारवटा गाडीसहित चोरी निकासीमा संलग्न जनकपुर जलेश्वरका मुख्तार अन्सारी र महोत्तरी लोहरपट्टीका चमचम भनिने अन्सारोल कौवारीलाई पक्राउ गरी सार्वजनिक गरेको हो। चोरी निकासी कार्यमा संलग्न अर्का एकजनाको पनि खोजी भइरहेको प्रहरी वरिष्ठ परीक्षक मित्र बन्धु शर्माले बताउनुभयो। बख्तवारले भारतबाट गाडी चोरी निकासी गर्ने गरेको र कौवारीले नेपालमा सो गाडी बेच्ने गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको प्रहरीले जनाएको छ।
छ। यी नम्बरमा चाहिँ यी गाडीहरू छैनन्, यी गाडीहरू चाहिँ यी नम्बरमा अरू नै गाडी छन् र यी चाहिँ भारतबाट भन्सा चोरी निकासी गरी नेपाल ल्याइएको र नेपालमा चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ यसलाई चाहिँ प्रयोगमा ल्याएको हामीले सूचना पाए पश्चात यी गाडीहरूलाई नियन्त्रणमा लिएर आवश्यक कानुनी कारबाही अगाडि बढाएको छ। यसमा अहिले तत्काल हाम्रो प्रारम्भिक अनुसन्धानले देखाए अनुसार अन्दाजी 50 वर्षको मुख्तार अन्सारी यी जलेश्वर महोत्तरी जलेश्वर बस्ने, यिनले चाहिँ भारतबाट चाहिँ गाडीहरू बाट नेपाल ल्याउने, त्यस्तै गरी नेपालमा बसेर चाहिँ विभिन्न ग्राहकहरू खोजी नेपाली ग्राहकलाई बेच्ने जमजम भन्ने वर्ष 40को अन्सारुल कबारी यी दुईजना र चाहिँ अर्को नाम नखुलेको अहिले सबै कुरा थाहा नभइसके अर्को व्यक्ति जसले चाहिँ बिलबुक बनाउन पनि सहयोग गर्ने अर्को व्यक्ति पनि छ, जसलाई हामीले पक्राउ गरेका छैनौँ, तलासमा छ।
पक्राउ परेका अभियुक्तलाई आवश्यक कानुनी कारबाही सुरु गरिएको पनि प्रहरीले जनाएको छ।
प्रज्ञा साहित्यिक पत्रकारिता पुरस्कार 2080बाट वरिष्ठ साहित्यिक पत्रकार दया रुक्मणी श्रेष्ठ र रोचक घिमिरे सम्मानित हुनुभएको छ। आइतबार नेपाल प्रज्ञा प्रतिष्ठानको प्रज्ञा साहित्यिक पत्रकारिता पुरस्कार 2080बाट उहाँहरूलाई सम्मानित गरिएको हो। श्रेष्ठले थौकन्य मासिक पत्रिका सञ्चालन गर्दै आउनुभएको छ भने साथै घिमिरेले रचना दुई मासिक पत्रिका सञ्चालन गर्दै आउनुभएको छ। दुवै पत्रकारलाई चिन्ह 50,000 रुपियाँसहित सम्मान प्रदान गरिएको हो। नेपाल प्रज्ञा प्रतिष्ठानले यसै वर्ष पहिलो पटक प्रज्ञा नेपाली भाषा साहित्यिक पत्रकारिता पुरस्कार र प्रज्ञा नेपाली मातृभाषा साहित्यिक पत्रकारिता पुरस्कारको स्थापना गरेको हो।
भगवान बुद्धको जन्मभूमि लुम्बिनीमा 1250 जनालाई बुद्ध पुत्र दीक्षा अर्थात् कुलपुत्र प्रव्रज्या दिइने भएको छ। अखिल नेपाल भिक्षु महासंघ थाई धर्मदूत भिक्षु लगायतका बौद्ध धर्मावलम्बीहरूले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी बुद्धका चेलालाई बुद्ध पुत्रको रूपमा पहिचान दिनका लागि सो कार्यक्रम आयोजना गर्न लागि जानकारी गराएको हो। बुद्धको वास्तविक चेला वा भिक्षु बनाउने सो कार्य फागुन 16 गतेदेखि चैत्र 8 गतेसम्म हुने भएकाले यसमा सबैलाई साथ दिन पनि अखिल नेपाल भिक्षु महासंघका संयोजक भिक्षु प्रज्ञामूर्तिले आह्वान गर्नुभयो।
माघ महिनामा चाहिँ नि भिक्षुहरू, अरहन्त भिक्षुहरूको सन्निपात भन्ने राजगृहमा चाहिँ नि भेला भएर बुद्धलाई चाहिँ नि बुद्धको दर्शन गर्न जानुभएको हुनाले त्यही हिसाबमा चाहिँ नि त्यो जुन चाहिँ क्यालकुलेसन हिसाबमा चाहिँ नि हामीले बिना उहाँहरू चाहिँ अरहन्त भिक्षुहरू जमघट भउनु भएर बुद्धको दर्शन गर्नु जानुभए जस्तै हामीले पनि उहाँहरूको त्यही सङ्ख्यालाई चाहिँ नि नजरअन्दाज गरेर 1250 चाहिँ नि जम्मा गर्ने भन्ने चाहिँ त्यो उद्देश्य लिएका छौँ।
बुद्धको अनुयायी बनाउनका लागि यसअघि पनि लुम्बिनीमा कार्यक्रम हुँदै आएका थिए। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, भरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
वाणिज्य बैंकहरूले नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। 20 वाणिज्य बैंकले आजदेखि लागू हुने गरी नयाँ ब्याजदर सार्वजनिक गरेका हुन्। नयाँ ब्याजदर अनुसार अधिकांश वाणिज्य बैंकहरूले माघ महिनाका लागि निक्षेपको ब्याजदर घटाएका छन्। एनएमबी बैंक र एभरेस्ट बैंकले पुसको ब्याजदरलाई निरन्तरता दिएका छन्। अन्य 18 वाणिज्य बैंकले पुसको तुलनामा मङ्सिरमा निक्षेपको ब्याजदर घटाएका हुन्। माघको लागि मुद्दतीमा पैसा राख्दा सिटिजन्स बैंकले सबैभन्दा बढी ब्याज दिने भएको छ। बैंकले व्यक्तिगत मुद्दती निक्षेप पैसा राख्दा अधिकतम 9.15% सम्म ब्याज दिने भएको छ। त्यसैगरी धेरै ब्याज दिनेको दोस्रो नम्बरमा एनएमबी बैंक रहेको छ। यस बैंकले व्यक्तिगत मुद्दती निक्षेपमा पैसा राख्दा 9% सम्म ब्याज दिनेछ। मुद्दतीमा पैसा राख्दा सबैभन्दा कम ब्याज दिने बैंक हो कृषि विकास बैंक। यस बैंकले व्यक्तिगत मुद्दती निक्षेपतर्फ अधिकतम 7.26% र संस्थागत निक्षेप राख्दा 5.76% सम्म ब्याज दिने जनाएको छ। पछिल्लो 3 महिना यता बैंकहरूले निक्षेपको ब्याजदर घटाउँदै आइरहेका छन्। निक्षेपको ब्याजदर घट्दै जाँदा बेस रेट कम भई कर्जा समेत सस्तो हुने गर्दछ। बैंकिङ प्रणालीमा अधिकतम तरलता थुप्रिएसँगै बैंकहरूले निक्षेपको ब्याजदर घटाउन थालेका छन्। कर्जाको माग नहुने निक्षेप सर्दै जाँदा आगामी समयमा थप ब्याजदर घट्दै जाने जानकारहरू बताउँछन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। ताइवानको राष्ट्रपतिमा निर्वाचित विलियम लाईलाई बधाई दिएको विषयमा चीनले अमेरिकाको खरो आलोचना गरेको छ। अमेरिकाको यस्तो कदमले यो टापुको स्वतन्त्रताका लागि वकालत गरिरहेकाहरूमाझ गलत सन्देश गएको चीनको दावी छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले बधाई दिन जारी गरेको वक्तव्यले ताइवानसँग अनौपचारिक सम्बन्ध मात्रै कायम राख्ने वासिङटनको प्रतिबद्धता उल्लङ्घन गरेको बेजिङको टिप्पणी छ। बेजिङले यस विषयमा औपचारिक कूटनैतिक विरोध गरिरहेको जनाएको छ। ताइवानलाई चीनको हस्तक्षेपबाट मुक्त गर्ने र देशको प्रजातान्त्रिक पद्धतिलाई संरक्षण गर्ने वाचा गर्नुभएका विलियम लाईलाई विश्वभरिका नेताहरूले बधाई दिइरहेका छन्। चीनले भने उहाँको विजयलाई स्वीकार गरेको छैन र स्वशासित हैसियतमा रहेको यो टापु आफ्नै भूभागको हिस्सा रहेको दोहोर्याएको छ। ताइवानका मतदाताहरूले उक्त टापुको सार्वभौमसत्ताको पक्षधर रहनुभएका उम्मेद्वार विलियम लाईलाई एउटा ऐतिहासिक निर्वाचनमा राष्ट्रपतिका रूपमा चिनेका थिए। उक्त मतलाई चीनभन्दा पृथक धारणा राखेको अर्थ लगाइएको छ। त्यसप्रति आक्रोश व्यक्त गर्दै बेजिङले एउटा विज्ञप्ति जारी गरेको छ, जसमा ताइवान चीनको हिस्सा रहेको अडान व्यक्त गरिएको छ।
अब पालो खेल समाचारको। सशस्त्र प्रहरी बलको एपीएफ क्लब र कर्णाली प्रदेशले आइतबार प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट एक दिवसीय क्रिकेट प्रतियोगितामा जित निकालेका छन्। किर्तिपुरको त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा सन्दीप चौराको शतकमा एपीएफले बागमती प्रदेशलाई 89 रनले हराउँदा कर्णालीले भैरवामा गण्डकी प्रदेशमाथि 7 विकेटको जित निकाल्यो। एपीएफ र कर्णालीले पहिलो खेलमा जित निकाल्दै जारी प्रतियोगितामा सुखद सुरुवात गरे। बागमती र गण्डकीको भने दोस्रो हार हो। एपीएफलाई दोस्रो जित दिलाउन सन्दीपले 112 रनको शतकीय इनिङ खेले। एपीएफले दिएको 242 रनको लक्ष्य पछ्याएको बागमती 42.5 ओभरमा 152 रनमै समेटियो। एपीएफको उत्कृष्ट बलिङसम्म बागमतीले पुरै ओभर खेल्न सकेन। खराब सुरुवात गरेको बागमतीका कप्तान रित गौतमले 60 रन र ओपनर आशुतोष घिरैयाले 41 रनको योगदान दिए। एपीएफका कप्तान रोहित कुमार पौडेलले सर्वाधिक 4 विकेट लिए। सोमबार नै कर्णालीले पनि गण्डकीलाई 7 विकेटले स्तब्ध बनाउँदै प्रतियोगितामा विजयी सुरुवात गरेको छ। 45 ओभरमा छुट्याएको खेलमा गण्डकीले दिएको 123 रनको लक्ष्य कर्णालीले 33.2 ओभरमा मात्र 3 विकेट गुमाउँदै पुरा गर्यो। हिमांशु शाहीले 53 रनको अर्धशतकीय योगदान दिँदै कर्णाली सहज जित दिलाई। कुल 10 टोलीले प्रतिस्पर्धा गरेको प्रतियोगिता राउन्ड रोबिनको आधारमा भइरहेको छ। शीर्ष 2 टोलीले फाइनल खेल्दा चौथो स्थानसम्मका टोलीले भने एलिट ट्रफी खेल्न पाउनेछन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। माघे संक्रान्ति पर्व आज देशभर विभिन्न समुदायले आआफ्नो रीतिथिति अनुसार मनाउँदै पवित्र तीर्थस्थलमा नुहाएर घिउ, चाकु र तरुल खाने चलन देशभर सार्वजनिक विदा।
चीन विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। नेपाल एक चीन सिद्धान्तप्रति दृढ, ताइवानको स्वतन्त्रताको विपक्षमा रहेको भनाई।
निर्माण व्यवसायीलाई सरकारका तर्फबाट भुक्तानी गर्नुपर्ने रकम तत्काल उपलब्ध गराउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। रकम भुक्तानीपछि विकासको कामले गति लिने विश्वास।
जाजरकोट भूकम्पका पीडितहरूमा का लागि 20,000 अस्थायी आवास लाभ गराएको सङ्ख्या झन्डै 69,000। कानुन अल्झनले बजेट अभाव देखेको सरकारवालाको भनाई।
सरकारले शिक्षक महासंघसँग गरेको सम्झौता नमान्ने विद्यार्थी संगठनहरूको चेतावनी। खुल्ला प्रतिस्पर्धाबाट शिक्षक नियुक्ति गर्नुपर्नेमा जोड।
ताइवानको राष्ट्रपतिमा निर्वाचित विलियमलाई बधाई दिएकोमा चीनले गर्यो अमेरिकाको आलोचना। अनौपचारिक सम्बन्ध मात्र राख्ने प्रतिबद्धता उल्लङ्घन गरेको आरोप।
र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगितामा एपीएफ क्लब र कर्णाली प्रदेशको विजयी सुरुवात, बागमती र गण्डकीको भने दोस्रो हार।
माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।